हाम्रो यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी फ्युचर टेन्स सबभन्दा बढी युज हुने तर सजिलो फ्युचर टेन्स हेरौँ। ल गयो र उल गयो भन्ने छ। गयो प्रयोग किन प्रयोग हुन्छ त त्यो सम्बन्धी चाहिँ हेरौँ है। प्रयोग किन हुन्छ त? भविष्यमा हुने योजना वा निश्चित काम देखाउन भनेको छ एउटा। अनि अर्को रहेछ सबै प्रकारका व्यक्तिसँग प्रयोग गर्न सकिन्छ भनेको छ। अब सूत्र हेरौँ। भिएसटी प्लस र अथवा उल गएयो भनेको छ। क्रियामूल भनेको भिएसटी भयो, भिएसटी भयो है। अब खादा भनेको भर्ब भयो, भर्बलाई भिएसटीमा खा चाहिँ भिएसटी रहने भयो यो खादाको। अब त्यसपछि हेरौँ हामी खादालाई चाहिँ यो सूत्रमा प्रयोग गरौँ। खाल गयो भयो, खाल गयो, खादा भनेको जानु, खाल गयो भनेको जानेछु। के भयो? जानेछु, भविष्यकाल भइहाल्यो है। मक्ता, मक्ता भनेको खानु भन्ने हुन्छ। अब यो चाहिँ मक भनेको चाहिँ भिएसटी चाहिँ मक भयो, यो चाहिँ कन्सोनेन्ट एन्डिङ भयो किनकि तल चाहिँ ग छ, क उच्चारण हुन्छ र कन्सोनेन्ट एन्डिङ भयो, त्यही भएर उल प्रयोग हुन्छ। यहाँ चाहिँ र उच्चारण भयो, यहाँ चाहिँ उल, मगुल गयो खाने छु भयो है। त्यसपछि हेरौँ हामी अरू हेरौँ। हादा, हादा भनेको गर्नु, हाल गयो गर्नेछु, एकदम सजिलो छ। भिएसटी प्लस र उल गयो भन्ने हो फ्युचर टेन्स। उदाहरणहरू हेरौँ। उदाहरणमा नानुन नेइल हाक्यो ए खाल गयो, म भोलि विद्यालय जानेछु भनेको छ। छिङ्गुगा खोतुल खयो भनेको छ। अब हेरौँ यसमा चाहिँ खादा भन्ने भर्ब लागेको हो। यो सुरुको उसमा चाहिँ खादा, एकचोटि राम्रोसँग बुझौँ। यो सुरुको उसमा चाहिँ खादा भन्ने भर्ब लाग्यो, खाल गयो भयो। यसमा चाहिँ ओदा, ओदा दोस्रोमा चाहिँ ओदा भन्ने भर्ब लाग्यो, त्यही भएर ओल गयो। खोत भनेको छिटै अथवा तत्काल भन्ने हुन्छ। छिङ्गुगा साथी छिट्टै आउनेछ भनेको छ। खोत भनेको तत्काल हो, यो चाहिँ खोत तत्काल अथवा छिटै भनिन्छ। नानुन छिङ्गुल इगुल गयो भनेको छ, म किताब पढ्नेछु। छेगुल, छेगुल भनेको चाहिँ छेक भनेको चाहिँ किताब भन्ने हुन्छ। छेगुल गयो म किताब पढ्नेछु भनेको छ। इक्ता भनेको पढ्नु भन्ने हो। इक्ता भवबाट यो चाहिँ बनाएको छ। अब यहाँ हेरौँ, रौल गयो भविष्यमा हुने काम योजना सबै परिस्थितिमा प्रयोग गर्न सजिलो सुरक्षित विकल्प भनेको छ। हेरौँ, पहिले हामीले चाहिँ र र उल गयो सिक्यौँ है। र र उल गयो भन्ने सिक्यौँ, पहिला चाहिँ हामीले यो सिक्यौँ। अब यसमा चाहिँ सबभन्दा सामान्य र दैनिक प्रयोग हुने भविष्यकाल भनेको छ, भविष्यकाल। अनि अर्को चाहिँ हामी गेस भन्ने पहिला नै पढिसक्या हो। गेस अयो गेस सुम्निदा भन्ने जुन इच्छा चाहना अनुमान वा निर्णय जनाउन प्रयोग हुन्छ भनेको छ। अब हेरौँ हामी भिएसटी प्लस गेस सुम्निदा अथवा गेस अयो भन्ने हो। यसको चाहिँ भिएसटी प्लस गेस सुम्निदा अथवा अयो, गेस अयो, यो चाहिँ हो है।